मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
सुकुम्बासीको नाममा हुकुमबासी भएर बदनामी खेपिरहेका व्यक्तिहरूको महल देख्न सक्नुहुन्छ। यो महल तपाईँले अहिलेको अहिले भत्किँदैछ। यो महल हेर्दा हेर्दै आँखै अगाडि यो महल भत्किनेछ।
ठुल्ठुलो मल त यस्तो नि बाबु, उहाँहरूको जग्गा तारकेश्वरतिर होला अथवा काठमाडौँ जिल्लामा कहीँ होला, ललितपुरमा होला, भक्तपुरमा होला, यहाँ बाटामा दिइरहेछन्। अब खानेले मजाले खाइरहेछन्।
यो सुकुम्बासीको नाममा हुकुमबासीहरू जुन छन् तिनीहरूलाई त के गर्न राख्नु नि यहाँ? यो राजनीतिको खेल, यो त फोहोरी खेल हो नि यो त।
सुकुम्बासीहरूको महल ढल्दैछ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँको माहौल। सुकुम्बासीको महल ढल्ने बित्तिकै मान्छेहरू कहाँ जान्छन्, कस्तो अवस्थामा हुन्छन् त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। तर यति बेला डोजरलाई यहाँ तैनाथ अवस्थामा राखिएको छ र सुकुम्बासीको महल ढल्दैछ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। गरिबको पेटमा चाहिँ लात हान्न सरकारले भनेर सरकारको आलोचना भइरहेछ नि।
होइन, त्यो गरिबको पेटमा लात हानु भनेर अब गरिबहरूको व्यवस्थापन गर्ने काम सरकारको हो। तर गरिब भनेर चाहिँ अब सहरी क्षेत्रमा बाटोघाटो ओगटेर नदी नालाको छेउमा ओगटेर बस्नु त उचित होइन नि त, हो र? होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ सरकारले।
गरिबको पेटमा लात हान्न बालेन सरकारले भनेर आलोचना भइरहेछ सरकारको।
त्यो भन्दै गर्छन् बाबु, अब छानबिन त भइहाल्छ नि, तिन पुस्तै हेर्न सक्नु पऱ्यो नि, हेरिन्छ सरकारले। बाजेदेखिको बाउदेखिको आफूदेखिको हेर्दाखेरि देखिहाल्छ नि बाबु, त्यो त ढाँट्ने कुरै आएन, कम्प्युटरमा सेट छँदैछन्।
गरिबहरू निमुखा जुन छन्, जुन सुकुम्बासी छन्, तिनीहरूलाई त सरकारले पक्कै पनि आउट गर्दैन होला, उनीहरूको व्यवस्थापन गर्छ भन्ने हामीले आश गरेका छौँ।
हुकुमवासीहरूलाई चाहिँ अब यसरी चाहिँ लखेट्नु ठिकै पनि हो, यो हिसाबले म खुसी पनि छु, तर आफ्नो घर भत्किँदा दुखी छु भनौँ न।
कानमा सुन लगाइरहनु भएको छ त।
ए कान यो त हेर्नुहोस्, यो कान त अब अलिअलि अलिअलि ज्याला मजदुरी गरेर जोडेको हो। अब यसलाई चाहिँ त्यसरी नखिच्नुहोस्, यसलाई यो यति छलेर मात्र खिच्नुहोस्।
अहिले जग्गाभन्दा सुन महँगो अरे नि त अनि।
छ बेसरी छ सर। अब यो भनेको ज्याला मजदुरी गरेर हो, यो यही खाटापुट्टा हिँडेर हो, नत्र भने
अब यो सुन बेचेर जग्गा किन्न सक्नुहुन्न?
सकिन्न सर, यतिले आउन्न, अब धेरै छैन। बालेन सरलाई त अब हाम्रो धेरै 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 राम्रो गर्नुभएको छ भनेर यसरी अनुरोध गर्न चाहन्छु। तर सुकुम्बासीले चाहिँ दुःख नपाउन्, अब यो लहर चाहिँ लहर भेडा बाख्रा जस्तो नखान्नु होला, होइन, त्यसरी चाहिँ नखान्नु होला, फाइबर जे होस् राम्रो ठाउँमा व्यवस्थित गर्नुहोस् भन्न चाहन्छु मैले। किनकि
हेर्नुहोस् त वास्तविक सुकुम्बासीहरू यति बेला।
के भेडा बाख्रा राखेको ठाउँमा राख्नु भएको क्या तपाईँ?
यसरी होइन, यसरी राख्नु भएको छ अरे भन्ने चाहिँ हल्ला छ, अब खास कुरा के हो थाहा छैन मलाई।
तपाईँ बस्नु परेको छैन त्यहाँ।
म त अब यहीँबाट उठ्ने हो सर, अब यहीँबाट उठ्ने भएपछि त अब आजबाट सुरु हुने होला, अब त्यही भएर के हुन्छ थाहा छैन हेर्नुहोस् अझै मलाई।
यति बेला हामी बालाजु बाइपास एरियाको यो सुकुम्बासी बस्तीमा छौँ। वर्षौँदेखि सुकुम्बासी बस्तीमा बस्नेहरूको यो आज महल ढल्दैछ। सुकुम्बासीहरूको आँखै अगाडि यति बेला महल ढल्नेछ। सुकुम्बासी भनेर गरिब निमुखा दलितहरूलाई भनिरहेको बेलामा यति बेला सुकुम्बासीहरूको महल ढल्ने क्रममा यति बेला यहाँ देख्न सक्नुहुन्छ डोजर पनि आइसकेको छ र केही समयपछि यहाँनिर सुकुम्बासी बस्तीको यी ठाउँहरूमा डोजर चल्नेछ। खोला किनारामा रहेका बस्तीहरूमा यति बेला डोजर चल्नका लागि अन्तिम तयारी भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। काठमाडौँका यी विभिन्न ठाउँहरूमा आज काठमाडौँका अन्य विभिन्न ठाउँहरूमा पनि डोजर चल्ने देखिन्छ। यहाँनिर सुकुम्बासी बस्तीमा सामान ओसार पसार भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। सामान ओसार पसार भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँका सामानहरू हटाइरहेका छन् सुकुम्बासीहरूले र कतिपय वास्तविक सुकुम्बासीहरू पनि छन् र कतिपय सुकुम्बासीको नाममा हुकुमबासीलाई पनि यति बेला डोजर लगाएर उडाउने काम भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ।
होइन, सार्वजनिक जग्गामा बनाए त त्यो अब उनीहरूले चाहिँ त्यहाँ पाइन्छ भने दलालीहरू ल्याए, दुई चार पैसा खाए, ल तँलाई दिन्छु भनेर जग्गा दिन्छु भनेर बनाए।
बालेनलाई के भन्नुहुन्छ?
बालेन त अब के भन्ने, राम्रो काम गरिरहेको छ ठिकै छ भनिन्छ नि, अहिलेको स्थितिमा ठिकै छ भन्नुपर्छ।
सुकुम्बासीहरू रोइरहेछन् रे नि त अनि।
सुकुम्बासी कहाँ राख्नु सुकुम्बासीहरू जुन व्यवस्था गरिरहेको छ त्यो ठाउँमा गएर बसिरहेका छन्
बेकार घन्टीलाई भोट हाल्यौँ भन्ने रहनु भएको अरे।
होइन। त्यो त अब अहिले फिलहाल त्यो हुन्छ, फिलहाल किन हालियो होला होइन, त्यो कुरो हुन्छ। त्यो पछि गर्दा ए ठिकै गरेछ भन्ने पनि हुन्छ। राम्रो काम गरेन भने फेरि अर्कोलाई खोज्नुपर्ने हुन्छ, विकल्प खोज्नु, बिस्तारै काम होला, गर्दै होला, त्यो सुकुम्बासीको पनि समस्या समाधान होला, तिनी पनि नेपाली नै हुन् होइन, सबैले गरेर खाने कुरा हुन्छ।
बिस्तारै काम हुन्छ भन्ने कुरा।
अब भोलिको दिनमा उहाँहरूलाई के अरे सरकारले बोलाउनु भएको छ नि, को हो सुकुम्बासी, को हो हुकुमबासी, सबै बोलाउनु। अब हुकुमबासी जानुहुन्न, सुकुम्बासी प्योर सुकुम्बासी जानुहुन्छ नाम लेखाउन, हो होइन? त्यहाँ त्यसो भने छानबिन हुन्छन्।
अनि यो पछाडि देखिएका यी घरहरू छन् नि, यी वास्तविक सुकुम्बासी होलान् भन्ने देख्दाखेरि पत्याउन सकिन्छ?
त्यही हो।
हेर्नु त त्यो बिल्डिङहरू।
सकिन्न बाबु, सकिन्न भन्ने हो भने म छुच्चो छ होइन, छुच्चोको के अरे भन्न लुचो त गरे होइन अहिलेसम्म। म सुकुम्बासी हो भने म आउनु मिल्छ यहाँ? मिलेन, मेरो दायित्वले मिलेन। बाउको छ, मैले किने हन् दुःख गरेर। हुन त जागिर त मेरो एउटा नेपाल आर्मीको जागिर हो, त पनि त मेरो काठमाडौँमा महल छ, बेच्दै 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 गएको हो। पछि मेरो तै पनि पूर्जा आउँछ कि भइ पो हाल्छ कि, बिल्डिङ काठमाडौँमा महल ठडाउन पाइन्छ कि 3 पुस्तेमा होला कि भनेर यो लोभले लाभ, लाभले विलोप भएको मात्रै हो बाबु यो होइन। न्यायलाई जो अन्यलाई न्याय दिनु खोजे मात्रै हो।
हजुर।
अन्य पर्या मान्छे नि छ यहाँ, छैन भने होइन, छ साँच्चीकै थोरै मात्रामा छ।
हो, तर थोरै मात्रामा छ होइन?
100मा बढीमा 7 नभए 3, 5 नभए 3% मात्रै छ क्या।
ए सुकुम्बासीहरू त्यसो भए भोट ब्याङ्कको रूपमा प्रयोग भएका रहेछन् पुराना नेताहरूले त होइन गरेर।
मजाले नि बाबु, मजाले। फेरि हामी गयौँ पहिला बने कङ्ग्रेस, त्यसपछि बने हामी एमाले, तै नि हुन्छ कि भनेर, देशमा शान्ति हुन्छ कि भनेर त्यहाँबाट माओवादी बने, केही लागेन, लायो अहिले रासोमा ठिक गर्यो। अब किन ठिक गर्यो भन्छौ भने नहुने नहुने नहुने, हुने झन् हुने हुने, नहुनेलाई खाँदै खाँदै अरे
सुकुम्बासी लखेटियो पनि बालेनले भन्छन् फेरि।
दिन्छ नि भाइ। 4 आना दिएल बाबु हेर, 5 आना दिएलन, 3 आना दिएलन, टोरो बनाइदिएल, आरसिसी नसके पनि टोरो बनाउलान्, दिन्छन्। त्यसरी लखाडे होइन, यो संरक्षण दिन्छ मजाले राज्यले, कहिले पनि लखाड्दैन। त्यो खोला खोला त्यो लठीले हानेर लखाडे जस्तो नमान्नु होला, नठाने हुन्छ, मजाले दिन्छ सरकारले। को छ पीडामा, को छ हुकुमवासी, छुट्याउँछ नि।
होइन, वास्तविक सुकुम्बासीलाई त समाधान गर्नु पर्यो नि। वास्तविक सुकुम्बासीलाई चाहिँ नि उनीहरूको चाहिँ समस्या समाधान कहाँ लगेर राखेर हुन्छ, व्यवस्थित रूपमा दिनु पर्यो।
नेपाल सरकारले गरेको निर्णयले सार्वजनिक जग्गा नेपालमा जति पनि भएको सार्वजनिक जग्गा भनेको चाहिँ अब जङ्गल, सार्वजनिक जमिनहरू, त्यस्तै गरेर अब प्रति ऐलानी जग्गाहरूमा चाहिँ विशेष चाहिँ बसोबास गर्ने चाहिँ नेपाली जनताले चाहिँ साँच्चीकै अब सङ्कटमा परेका चाहिँ नागरिक चाहिँ बस्न मिल्यो, साँच्चीकै सङ्कट परेका नागरिकले चाहिँ, नत्र भने विभिन्न आफ्नो पुस्ता वंशावलीमा भएका भूमिहरूलाई चाहिँ त्यसलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ मिलाएर बस्नुपर्ने हो ती व्यक्तिहरूले। अब ती व्यक्तिहरू चाहिँ वास्तविक चाहिँ आफ्नो चाहिँ वंशमा भएका जग्गा भूमिहरू भएका व्यक्ति हुन् र अवास्तविक भनेको चाहिँ जुन वंशमा तिन पुस्तादेखि उसको वंशमा चाहिँ कुनै पनि।
अब यो त सरकारले गरेको बालेन भने जो पनि सरकार हो, नेपाल सरकार हो होइन, नाम चाहिँ बालेनको आयो। किन जनताले मत दिएर पठाएको सरकारले गरेका कामहरूलाई प्राय हामीले मान्नुपर्छ। त अवैध तरिकाले गरेको पक्कै छैन, पक्कै सूचना दिएको होला होइन। सूचना दिएर अब सूचनाको हक त जनताले पाएकै छन् पक्कै पनि, र यसलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। अव्यवस्थित गर्ने काम चाहिँ पक्कै पनि नहोस् भन्ने मेरो पनि कामना छ। सरकारले निष्पक्ष पहिचान गर्नुपर्यो, कसैको छैन भनेदेखि उनीहरू पनि घरबार विहीन चाहिँ नबनुन्, उनीहरूको विशेष व्यवस्था गर्नुपर्छ, त्यो सरकारको दायित्व हो।
अब जथाभावी बोलेर देशलाई हानि हुने, एउटा समाजलाई हानि हुने काम चाहिँ गर्यो भनेदेखि, बोल्यो भनेदेखि त त्यो त एउटा अहितकारी काम भयो। त्यसको लागि त जसले पनि विरोधै गर्नुपर्छ।